यदि भगवान्ले इनकेस चान्स दिनुभयो भने ल त चाहिँ अर्को जीव भएर अर्को प्राणी भएर जी भनेर चाहिँ कुनै एउटा चान्स दिनुभयो भने प्लिज के बन्न चाहन्छौ तिमी?
चान्स दियो भन्नु भने चाहिँ मलाई गोरु बन्नु मन लाग्छ।
किन नि?
अब किनभने
सपना साँच्चीकै तिमी सपना जस्तै छौ।
वाउ,
नि फुल छ तिम्रो नि, त्यही सपना हामी एक दिन पुरा गर्नुपर्छ। तर तिमी टाढाबाट फर्केर आएपछि है के?
हस्,
ताली ताली ताली।
I love you Sapna.
Thank you.
त्यो त भएन, thank you मात्रै त कहाँ हुन्छ त, माया गर्छु भनेपछि त नि। त्यत्तिकै मक्ख भइसक्यो,
फुलबारीमा के आएन, मलाई गीत आएन, भयो भयो गाउँछु नि।
र तपाईँहरू एकदम लक्की हुनुहुन्छ क्या आजको लागि, साँच्ची हो भनेको
त्यत्तिकै हँसाइहाल्नुहुन्छ एकदम।
हो।
Thank you.
तपाईँहरू चाहिँ फर्स्ट एपिसोड नै तपाईँहरूले चाहिँ ह्यान्डल गर्न पाउनु भएको छ। सो तपाईँहरू एकदम लक्की म्यान हुनुहुन्छ। अनि माया चाहिँ के जस्तो लाग्छ?
माया एउटा इनर्जी हो
माया इनर्जी अभियसली पनि।
जसले जहाँ पनि पुर्याउन सक्छ।
आफ्नो कुनै पनि अङ्ग चेन्ज गर्नु पर्यो भने होइन, कुन अङ्ग चेन्ज गर्न चाहनुहुन्छ प्लिज?
म भन्छु नि त यसको चाहिँ तिमी सोच्दै गर है।
ल ल,
मलाई चाहिँ आँखा चेन्ज गर्नु मन लाग्छ, किनभने मेरो आँखा सानो छ नि त।
हेलो, हाई, नमस्ते, म चन्द्र राई, सिडिजेआर भ्लग युट्युब च्यानलमा हजुरहरूलाई चाहिँ स्वागत छ। र आज चाहिँ एकदम सिडिजेआर भ्लग युट्युब च्यानलको पनि विशेष प्रोग्राममा छौँ, जुन प्रोग्राम चाहिँ हजुरहरूले सायद प्रोमो हेरिसक्नु भयो होला है। प्रोमो हेरिसक्नु भएको छ भने पक्कै पनि थाहा छ, सिडिजेआर भ्लगमा चाहिँ एउटा यस्तो प्रोग्राम सञ्चालन भइरहेछ कि जुन प्रोग्रामको नाम हो सिडिजेआर टक टाइम। ओके, हामी त्यही सिडिजेआर टक टाइम प्रोग्राममा छौँ। आज चाहिँ मेरो लागि एकदम स्पेसल साथी भने पनि, भाइ भने पनि है, बहिनी भने पनि एकदम स्पेसल्ली अब म काठमाडौँ आएको टाइममा चाहिँ उहाँहरूसँग भेट भएको छ। सो त्यही मौका छोपेर चाहिँ मैले यो सिडिजेआर टक टाइमको चाहिँ फर्स्ट एपिसोडमा उहाँहरूलाई चाहिँ राख्ने कोसिस गरेको छु। सो अब उहाँहरूसँग चाहिँ केही समय भलाकुसारी रहनेछ। अब चाहिँ भने सिडिजेआर टक टाइममा हाम्रो भाइ र बहिनीलाई स्वागत गर्न चाहन्छु। हजुरहरूलाई सिडिजेआर भ्लग युट्युब च्यानलको टक टाइममा स्वागत छ।
धन्यवाद,
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
ल, एकदम सन्चै हुनुहुन्छ है, एकदम आराम कुशल मङ्गल हुन्छ।
एकदम ठिक छ।
ल, हामी चाहिँ सिडिजेआर भ्लग युट्युब च्यानलको टक टाइम प्रोग्राममा छौँ है। सो सिडिजेआर टक टाइम प्रोग्राममा चाहिँ हामी 3 सेगमेन्टमा पुरा गर्नेछौँ। तर तपाईँहरू एकदम लक्की हुनुहुन्छ क्या आजको लागि, साँच्ची हो भनेको
त्यत्तिकै हँसाइहाल्नुहुन्छ एकदम।
हो
Thank you.
हो भनेको आज तपाईँहरू एकदम लक्की हुनुहुन्छ, किनभने नि सिडिजेआर भ्लगको यो टक टाइम प्रोग्राम फर्स्ट नै तपाईँहरू हुनुहुन्छ, फर्स्ट एपिसोड नै हो तपाईँहरू।
किन?
सो ब्रदर सिस्टर एकदम लक्की हुनुहुन्छ। सो तपाईँहरू चाहिँ फर्स्ट एपिसोड नै तपाईँहरूले चाहिँ ह्यान्डल गर्न पाउनु भएको छ। सो तपाईँहरू एकदम लक्की म्यान हुनुहुन्छ। सो तपाईँहरूले यो सिडिजेआर टक टाइममा चाहिँ 3 सेगमेन्ट पार गर्नुपर्ने हुन्छ। पहिलो सेगमेन्टमा मैले क्वेसन गर्नेछु, जसको आन्सर हजुरहरूले दिनुपर्ने हुनेछ। र दोस्रो सेगमेन्टमा मैले क्वेसन बनाएर ल्याएको छु है। सो क्वेसन चाहिँ एकअर्काले तपाईँहरूले आफूले टास्क गर्नुपर्ने पनि छ। सो आफूले टास्क गर्दै एकअर्कालाई क्वेसन गर्नुपर्नेछ। र नेक्स्ट थर्ड सेगमेन्ट रहेको छ it's my time. अब भन्न बाँकी कुराहरू चाहिँ हजुरहरूले भन्नुपर्ने हुन्छ है।
हुन्छ,
Okay, ready,
Are you ready?
yes,
Okay, ल अब पहिलो सेगमेन्टमा हामी प्रवेश गर्दैछौँ। सिडिजेआर टक टाइमको फर्स्ट सेगमेन्टमा हजुरहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
ल, हजुरहरू क्वेसनको आन्सर दिन चाहिँ एकदम तयार हुनुहुन्छ?
यस, तयार छु म
तयार छु एकदम।
ल
चाहिँ।
ल,
म पनि I'm also already.
अब कहाँबाट सुरु गरौँ त म क्वेसन?
उहाँबाट।
ए एकैचोटि भएछ है। ल ओके
ल, हाम्रो भाइबाट नै है।
ओके
सिडिजेआर टक टाइमको फर्स्ट सेगमेन्टमा छौँ। मैले त चिनिसकेको छु होइन, मैले नै बोलाएको हो, मैले नचिन्ने कुरा पनि आउँदैन। सो हाम्रो साथीहरूले चाहिँ पक्कै पनि हजुरहरूलाई चिन्नु भएको छैन। हजुरहरूभन्दा त मलाई अलि अप्ठ्यारो लागेको, तिमी नै भन्छु ल, मेरो भाइ बहिनी नै हो।
ओके
सो मैले चाहिँ तिमी नै भने, माइन्ड त गर्नुहुन्न नि?
हुन्छ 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 हुन्छ।
न एकदम
ल, मैले तिमी नै भने। सो प्लिज म चाहिँ सबैभन्दा पहिला परिचयबाट सुरु गरौँ है। ल प्लिज यतादेखि जाउँ न त।
ओके। नमस्ते, म चाहिँ तुलबहादुर आले मगर,
नमस्ते, अनि सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
हजुर अहिले चाहिँ कहाँदेखि हुनुहुन्छ त?
अहिले म काठमाडौँमै बसाइ चाहिँ मेरो काठमाडौँमै छ।
काठमाडौँको बसाइ के छ त?
काठमाडौँको एकदम चिसो एकदमै धेरै बढिरहेको छ।
रमाइलो छ?
रमाइलो रमाइलो नै छ
ल, लाइफ हो, रमाइलो गरी व्यतीत गर्नुपर्छ। ओके, अब हामी उतातिर जाउँ है, म्याडमतर्फ। बहिनी प्लिज।
म्याडम।
Thank you. के भन्छ यो तपाईँले चिनाउनु भएको होइन, तपाईँको फर्स्ट युट्युब च्यानल भन्नुभयो नि त एपिसोड, अनि हामी नै भएकोमा चाहिँ तपाईँलाई चाहिँ thank you त्यसको लागि होइन।
हजुर, ओके, मोस्ट welcome भने मैले पनि।
मेरो नाम चाहिँ सपना घेवा।
ओके, अनि हजुरको बसाइ चाहिँ नि
मेरो अहिले हाल चाहिँ काठमाडौँमै हो।
काठमाडौँमै? काठमाडौँ बस्नुभएको कति भयो त?
भयो 2 वर्ष जति।
वा, 2 वर्ष। यता तुलभाइ पनि काठमाडौँ, यता सपना बहिनी पनि काठमाडौँ भनेपछि काठमाडौँले मोहनी नै लाएको हो।
त्यस्तै छ, किनभने कार्य व्यस्तता अब कामहरू त्यस्तै हुन्छ नि त, त्यो भएर हो।
हो, गुड गुड। हुन त अब सम्पूर्ण आवश्यकताको परिपूर्ति गर्ने माध्यम पनि काठमाडौँ हो भन्छन् र काठमाडौँमा टिक्न पनि गाह्रो हो भन्छन्। के हो कुरा, वास्तविकता कुरा? म त त्यति बसेको छैन होइन काठमाडौँ। आज चाहिँ अचानकली घुम्दै जाँदाखेरि हाम्रो भेट भएको मात्रै हो होइन। सो त्यही भएर मैले पनि प्लानिङ गरिरहेको थिएँ कि सिडिजेआर टक टाइम चाहिँ सञ्चालन गर्छु भनेर।
हजुर
सो त्यही भएर तपाईँहरू लक्कीले परिहाल्नु भयो क्या फर्स्ट एपिसोडमै।
हजुर।
सो कुरा के हो वास्तविक कुरा?
काठमाडौँ कस्तो हो भने अब त्यो हाम्रो जस जब गर्ने ठाउँ भनौँ, अब हरेक कुराको फेसिलिटी छ होइन, त्यो भएर पनि काठमाडौँमा चाहिँ धेरै मान्छेहरू बस्छ, बस्नुपर्ने आवश्यकता पनि छ। म चाहिँ त्यही भन्छु है, अरू चाहिँ त्यति नै हो।
ओके ओके, ल अब हामी क्वेसनतर्फ जाउँ है।
हुन्छ।
ओके हुन्छ।
फर्स्ट सेगमेन्टको फर्स्ट क्वेसन रहेको छ। एकदम इजी क्वेसनहरू छ, त्यति हार्ड क्वेसन छैन है। तुल भाइ, जीवन चाहिँ के जस्तो लाग्छ हजुरलाई?
जीवन भनेको एउटा भोगाइ हो।
भगाई। सपनाजीलाई के लाग्छ?
मलाई त जीवन भनेको दुःख सुख अनि रमाइलो खुसी सबै त्यही हो जीवन।
एकदम दुःख सुख रमाइलो सङ्घर्षको एक सङ्गम हो है लाइफ।
हजुर।
ल, दोस्रो प्रश्न रहेको छ, अनि माया चाहिँ के जस्तो लाग्छ?
ओके, माया एउटा इनर्जी हो
माया इनर्जी अभियसली पनि।
जसले जहाँ पनि पुर्याउन सक्छ। इनर्जी हो, यति पावरफुल हुन्छ माया भनेको।
अनि सपना बहिनीलाई चाहिँ माया के जस्तो लाग्छ नि त?
माया जिउने आधार हो, अनि जे कुरा गर्दा पनि मोटिभेट गर्छ मायाले। जुन कुरा अब मम्मी बाबाहरूसँग मम्मी बाबाहरूको मायाहरू पाउँछ नि त, त्यो भएर त्यति नै हो।
तेस्रो क्वेसन रहेको छ है, हजुरहरू दुवैजना अनम्यारिड हुनुहुन्छ है?
हजुर।
हो, अनम्यारिड।
ओके, दुवैजना अनम्यारिड हुनुहुन्छ होइन। विवाहको बारेमा त पक्कै थाहा छैन होइन, तर पनि हजुरहरूले सोच्दाखेरि विवाह चाहिँ के जस्तो लाग्छ?
विवाह एउटा कस्तो जीवन जिउने आधार हो बस, जसले गर्दाखेरि विवाह गरिसके पछाडि जिन्दगी जिउने सजिलो पनि हुन्छ। सारथी हो एउटा विवाह।
सपना बहिनीलाई चाहिँ के लाग्छ त, विवाह भनेको के जस्तो लाग्छ?
विवाह त गरेको त छैन, यसो सम्झिँदाखेरि चाहिँ अब एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्दाखेरि अब जस एउटा राम्रो होइन के भन्छ जिउने आधार नै हो, त्यही हो।
ल
अभियसली पनि विवाह गरिन्छ त कि एउटा जिउने सहाराकै लागि त हो नि होइन विवाह गर्ने।
आफ्नो खुसी हो।
यहाँ हाम्रो जुन फर्स्ट सेगमेन्टमा चाहिँ हाम्रो टोटल क्वेसन भनेको 7वटा मात्रै छ है। 7वटामा लगभग 3वटा गइसकेको छ, 4वटा बाँकी नै छ।
ओके।
लाइफ पार्टनर चाहिँ कस्तो भए हुन्थ्यो जस्तो अपेक्षा छ?
लाइफ पार्टनर भनेको ओन्ली अन्डरस्ट्यान्डिङ, केयर गर्ने बस, अनि रेस्पेक्ट।
मलाई चाहिँ कस्तो लाग्छ भने सबैभन्दा पहिलो प्राथमिकता मलाई होस्, अनि त्यसपछि मलाई धेरै माया गरोस्, अनि त्यति।
हजुर, एकदम मैले पनि सुनेको छु होइन, छोरी मान्छेले बढी चाहिँ आफूलाई रेस्पेक्ट गर्ने व्यक्ति चाहिँ बढी मन पराउँछन् अरे, वास्तविकता यही हो?
हजुर। हजुर, यही हो। चाहे ऊ मान्छे कस्तो हो के हो मतलब थाहा हुँदैन, तर पनि आफूलाई रेस्पेक्ट गर्यो भने चाहिँ मनपर्छ।
अभियसली पनि कसैले चाहिँ छोरी मान्छेलाई रेस्पेक्ट, उसको माया पाउनु पर्यो भने सबैभन्दा बढी रेस्पेक्ट गर्नु पर्यो।
हजुर।
भाइ सिकिराख है।
ओके।
नेक्स्ट क्वेसन रहेको छ है, तुल भाइलाई आफ्नो सबैभन्दा मनपर्ने अङ्ग चाहिँ के लाग्छ?
आँखा।
आँखा?
आफ्नो? मलाई मेरो लिप्स।
ल वाउ, लिप्स। अब नेक्स्ट क्वेसन तुल भाइलाई, यदि तिमीले होइन भाइ आफ्नो कुनै पनि अङ्ग चेन्ज गर्नु पर्यो भने होइन, कुन अङ्ग चेन्ज गर्न चाहनुहुन्छ प्लिज?
म भन्छु नि त यसको चाहिँ तिमी सोच्दै गर है।
ल ल,
मलाई चाहिँ आँखा चेन्ज गर्नु मन लाग्छ, किनभने मेरो आँखा सानो छ नि त, अनि त्यही भएर अलिक ठुलो राम्रो टक्क आँखा देख्ने खालको बनाउनु मन लाग्छ।
तर सानो भने अरू सब ठिक लाग्छ है,
अरू त ठिक लाग्छ।
तर आँखा पनि म त राम्रो देख्छु त नि।
छैन, राम्रो हुन मन लाग्छ।
तुल भाइलाई चाहिँ
मलाई त त्यस्तो चेन्ज गर्नै पर्ने चाहिँ मेरो केही पनि छ जस्तो लाग्दैन, यही ठिक छ।
हो।
ओके, किनभने राम्रो ठिक छ, आफूलाई आफूलाई मनपर्छ होइन, त्यही भएर ठिक छ, केही चेन्ज गर्नु पर्दैन।
ल ठिक छ। ओके, अब फर्स्ट सेगमेन्टको लास्ट क्वेसन रहेको छ है।
यो चाहिँ यता।
ल ओके, लास्ट क्वेसन छ। यो कुरा अभियसली सम्भव त छैन, तर पनि होइन, अहिले हामी मानव छौँ, मान्छे छौँ है। यदि भगवान्ले इनकेस चान्स दिनुभयो भने ल त चाहिँ अर्को जीव भएर, अर्को प्राणी भएर जी भनेर चाहिँ कुनै एउटा चान्स दिनुभयो भने प्लिज तुल भाइ के बन्न चाहन्छौ तिमी?
म चाहिँ प्यारोट।
Some reason?
Reason जसलाई मन नपराउने कोही पनि छैन र उसले आफ्नो ऊ चाहिँ आफैले गर्न सक्छ क्या। जुन प्यारोट यस्तो पक्षी हो,
अनि गर्न त अरू चराहरूले पनि गरिहाल्छ नि,
सक्छ, तर अझै स्पेसल्ली भनेको चाहिँ प्यारोट नै हो मन पऱ्यो।
स्पेसल्ली आफूलाई चाहिँ मन परेको। एकदम। अनि यही प्रश्न चाहिँ म सपना बहिनीलाई,
मलाई अर्को जुनीमा के बन्न मन लाग्छ?
अर्को जुनी होइन, यही जुनीमा अफसोस
ए, यही जुनीमा
यदि
भगवान्ले चाहिँ
यदि
यदि सपोज that, for example,
suppose भगवान्ले चान्स दिनुभयो भने
चान्स दियो हुनु भने चाहिँ मलाई गोरु बन्नु मन लाग्छ।
किन नि?
अब किनभने उसले खेत जोत्छ नि त, अनि त्यही भएर।
खेद्छ।
बाहिर
फन्नी आन्सर क्या, एकदम रमाइलो।
यो चेन्ज गरौँ होला।
हुन्छ हुन्छ,
ल ठिक छ, ओके। आजको फर्स्ट सेगमेन्टको क्वेसनहरू चाहिँ सकिसकेको छ। अब हामी लाग्दैछौँ सिडिजेआर टक टाइमको सेकेन्ड सेगमेन्टतर्फ। ल अब हामी सेकेन्ड सेगमेन्टमा प्रवेश गर्दैछौँ। सेकेन्ड सेगमेन्टको लागि हजुरहरू तयार हुनुहुन्छ नि होइन?
ओके, एकदम रेडी।
एकदमै तयार छु म चाहिँ, धेरै एक्साइटेड छु म चाहिँ।
ल ओके ओके, ल
के आउँछ भनेर होइन।
ओके, फर्स्ट सेगमेन्ट सकिसकेको छ। अब हामी दोस्रो सेगमेन्टमा प्रवेश गरिसकेका छौँ। दोस्रो सेगमेन्टमा भने मैले हजुरहरू दुवैजनाको लागि चाहिँ मैले क्वेसन बनाएर ल्याएको छु है। जुन क्वेसन चाहिँ एकअर्कालाई प्रश्न गर्ने पनि छ र उक्त आफैले गर्नुपर्ने टास्क पनि छ।
ओके,
ल तपाईँहरू रेडी हुनुहुन्छ नि?
यस, रेडी छ।
ल प्लिज, यो सपनाको लागि हो।
यस,
ए, मेरो लागि चाहिँ उसले, उसको लागि चाहिँ मैले।
अनि यो चाहिँ सपनाले हो पक्कै। ल
सोध्ने हो पक्नु
ल, अब चाहिँ यो दोस्रो सेगमेन्ट चाहिँ कताबाट सुरु गरौँ?
उसले पहिला सोध्नु
तुलबाईबाटै हो कि सपनाबाट? ल प्लिज।
होइन,
मबाटै हो। ल ओके, मैले सुरु गरेँ है आजको यो दोस्रो सेगमेन्ट एउटा गेम होइन।
ल ल ल
ल तिमीलाई मेरो प्रश्न, आजको सपना,
ल, रेडी सपना?
म रेडी छु।
ल
आजको हाम्रो भेट कुराकानी तिमीलाई कस्तो लाग्यो?
एकदम रमाइलो, फन्नी, इन्जोय।
ल,
सपना, तिमीलाई पहिलोपल्ट देख्ने बित्तिकै मन परेको थियो, तिमी पनि भन न तिमीलाई म कस्तो लाग्थेँ?
हजुर। पहिलो पल्लो ठिकै लाग्छ, अहिले पनि ठिकै लाग्छ।
ल सकियो, अर्को भनौँ। साँच्चै भनौँ तिमी यति सुन्दर छौ कि होइन, तिमीलाई देख्ने बित्तिकै तिम्रो बयान गरी कविता कोर्न मन लाग्छ।
Thank you.
एकछिन दादा, अब कविता
कविता नि सुनाउनु पर्ने होला नि त त्यहाँ।
टाक्छ अब।
त्यसो भने भन न त मेरो लागि केही लाइनहरू।
सपना, साँच्चीकै तिमी सपना जस्तै छौ,
वाउ,
निल फुल छ तिम्रो निल, त्यही सपना हामी एक दिन पुरा गर्नुपर्छ। तर तिमी टाढाबाट फर्केर आएपछि है के?
हस्।
ताली ताली ताली। तुलभाइकोमा दुईवटा मात्रै क्वेसन थियो होइन, क्लियर भयो।
ओके, दुईटा मात्रै सक्यो दादा।
ल, तुलभाइले एकदम मजाले चाहिँ आफ्नो टास्क पुरा गरिसकेको छ, त्यसको लागि once again thank you. After then अब Sapna, are you ready?
Welcome दादा।
हजुर, म रेडी छु।
ल ल, क्वेसन हानिदिउ न त।
मलाई मन परेको मायालु सम्झेर प्रपोज गर्ने रे।
ल हानिदेऊ तुलभाइ, हानिदेऊ, यही हो मौका।
सपना,
ए
लु त, अनि
साँच्ची सपना,
हजुर हजुर।
यदि तिमी मेरो मनपर्ने मान्छे हो है, साँच्चीकै मनपर्ने मान्छे पनि हो, के तिमी मलाई साथ दिन सक्छौ? यदि सक्छौ भने
What do you mean साथ?
पर्दैन,
साथ दिन सक्छु।
तर हरेक
होला होला जस्तो छ है सुरुमै।
ठाउँमा हरेक बाटोमा तिमीले मलाई बुझ्न सक्छौ?
कोसिस गर्छु है।
त्यसो भए आजदेखि
वाउ, एकदम नाइस नाइस नाइस, लभ नै परे जस्तो छ त।
ए यस्तो क्वेसन राखेर I don't like this.
दादा भयो। I love you Sapna.
Thank you.
त्यो त भएन, thank you मात्रै त कहाँ हुन्छ त, माया गर्छु भनेपछि त नि। तिमी भन न त,
यो भन्नु काट्नै भयो।
दोस्रो क्वेसन।
ओ पढ्नु पनि कस्तो लागिरहेछ झन्।
ल हानिदिउँ हानिदिउँ,
ल सुरु भयो है।
नहाँसी भन ल।
मलाई मन पराएर प्रपोज गर्नुभयो, thank you so much. जसको लागि म पनि हजुरलाई केही भन्न चाहन्छु।
यता फर्केर हान्नु पऱ्यो नि त। Thank you so much.
आजको हाम्रो भेट सायदै जीवनकालसम्म सम्झना लायक बन्नेछ, जसको लागि अझै उत्कृष्ट बनाउन यो सुन्दर मिठो गीत हजुरको लागि है।
ल हानिदिउँ हानिदिउँ, यही हो मौका हो, मक्ख बनाइदिउँ।
गीत चाहिँ के गाउने हो र?
म त्यत्तिकै मक्ख भइसकेँ,
फुलबारीमा खै आएन मलाई गीत आएन, भयो गाउँथेँ
ट्याक्क कुरा गर्नु पऱ्यो।
एकछिन एकछिन। म उसको लागि डेडिकेट this song है।
Okay, thank you.
सपना बनी आँखामा आउने को होला,
मै हो।
वाउ, ल एकदम नेक्स्ट क्वेसन पनि होला है,
यति नै। नेक्स्ट क्वेसन त छैन हजुरको पेपरमा,
सकियो। ल हाम्रो चाहिँ
तर यो चाहिँ धेरै तपाईँले के अरे मैले धेरै प्र्याङ्क गरेर पनि धेरै प्र्याङ्क गरेर नि धेरै गर्नुभयो, अति गर्नुभयो।
उता पनि त थियो त अनि कडाइ। ल आजको सिडिजेआर टक टाइमको दोस्रो सेगमेन्ट पनि कम्प्लिट भइसकेको छ।
तर मैले सोचेको त थिइनँ।
अब थर्ड सेगमेन्ट रहेको छ, it's your time. It's your time. अब यहाँ चाहिँ हजुरहरूले भन्न छुटेको कुराहरू चाहिँ राख्न सक्नुहुन्छ है। Are you ready?
Ready.
Okay.
ओके, थर्ड सेगमेन्टको लागि पनि हजुरहरू एकदम रेडी हुनुहुन्छ जस्तो लाग्छ मलाई, हजुरहरूको चाहिँ मुहारको चमक झमक देख्दा होइन।
एकदमै।
ओके, ल थर्ड सेगमेन्ट रहेको छ, it's your time है। हजुरहरूले चाहिँ भन्न बाँकी छुटेको कुराहरू, मैले सोध्न बाँकी कुराहरू हजुरहरूले प्लिज राख्न सक्नुहुन्छ। फर्स्ट
ओके ओके, ल
आज त सबै तुल भाइकै तर्फ मात्र गइरहेछ।
ल ठिक छ।
ल
ल यसमा म सबैभन्दा पहिला चाहिँ के भन्छु भनेदेखि मनमा लागेको कुरा है, आजको यो सिडिजिआर टक टाइममा चाहिँ बोलाउनु भएको थियो, तर यसको लागि भनेर चाहिँ त्यो चाहिँ एउटा सरप्राइज होइन, एउटा एकदमै हाम्रो सस्पेन्डमा राखेरै गर्नुभएको होइन।
हो,
यो प्रोग्रामको लागि धेरै धेरै धन्यवाद। हाम्रो
ओके, मोस्ट welcome.
लागि चाहिँ अब यो कतिपय गेमिङहरू, एउटा कन्भर्सेसन होइन, त्यो कुराहरूमा चाहिँ तपाईँहरूले योजना बनाउनु भएको व्यक्तिगत एक्लै बसेर त्यो हाम्रो लागि एउटा टाइम स्पेन्ड गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर्वप्रथम चाहिँ है।
ओके, म पनि एकदम थ्याङ्क्सफुल छु, हजुरहरू चाहिँ आइदिनु भएको छ, मेरो प्रोग्रामलाई अझ धेरै शोभा बढाइदिनु भएको छ, त्यही नै ठुलो कुरो हो नि मेरो लागि त।
एकदमै राम्रो हो। र तपाईँ पनि कहाँ उहाँ टाढादेखि होइन, सपना पनि अब टाढैदेखि तेह्रथुम भनेको यहाँ पनि होइन, बसाइ काठमाडौँ भएको कारण एउटा केमिस्ट्री मिल्यो, सबैजनासँग भेट भयो होइन।
एकदम म पनि अब काठमाडौँ आएको, त्यही भएर हजुरहरू पनि काठमाडौँ है, सो एकदम त्यही भएर चाहिँ
एकदम यो चाहिँ कुन टाइममा कसरी भेट भयो भन्दाखेरि इमिडिएटली त्यो कसैले प्लानिङ बनाएर हुन्छ होइन लामो समय, तर एक्कासी चाहिँ एउटा सर्ट टाइममा इमिडिएटली हामीले यो काम गर्न सक्नु, यतिको चाहिँ प्लानिङ नबनाइकन एक्कासी यो कार्यक्रम नै भनौँ न एउटा होइन, सानो कार्यक्रम गर्न सक्नु चाहिँ ठुलो खुसीको कुरा हो।
एकदम
भेटघाट पनि भयो होइन।
एकदम
तपाईँको यो जुन अहिले भइरहेको फर्स्ट एपिसोड सिडिजिआर टक टाइम चाहिँ कन्टिन्यू होस्, धेरै एपिसोडहरू हेर्न पायौँ होइन, पाऊँ पछिको दिनहरूमा, त्यसको आगामी दिनहरूमा राम्रो हुँदै जाओस्, सबैले मन पराइदिनु होला होइन। यही भन्न चाहन्छु, लाइक सेयर गरिदिनु होला। मेरो मबाट केही छैन, thank you, यति हो।
एकदम एकदम सपनाबाट प्लिज।
हस्, मलाई त त्यस्तो स्पेसल त केही छैन भन्नलाई त होइन, बाँकी सबै कुराहरू उसले नै भन्यो होइन। अनि सबैभन्दा स्पेसल भन्ने कुरा चाहिँ त्यही हो, तपाईँको अब सब्सक्राइबरहरू धेरै होस् होइन, अनि अझै धेरै एपिसोडहरू बनाउनु पाऊँ होइन, पछि गएर पनि लास्टमा होइन हामीले फेरि यसरी नै कुरा गर्नु पाऊँ होइन, त्यही हो।
एकदम एकदम एकदम
र यो सेगमेन्टहरूमा चाहिँ त्यस कतिपय कुराहरू फनी, सबै कुराहरू फनी नै थियो। अनि सिडिजेआर टक टाइमलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। यति नै हो।
एकदम धेरैभन्दा धेरै नयाँ प्रोग्रामलाई धेरैभन्दा धेरै माया आओस् है।
धेरै हजुर,
Okay, thank you so much है। हजुर चाहिँ मेरो सिडिजिआर टक टाइममा चाहिँ आएर एकदम शोभा बढाइदिनु भयो, त्यसको लागि once again thank you so much.
okay, हजुरलाई पनि thank you है।
thank you so much हजुरलाई पनि।
ल।
Okay, thank you so much. आजको फर्स्ट एपिसोड सिडिजिआर टक टाइमलाई चाहिँ हजुरहरूले हेरेर भरपुर इन्जोय लिनु भन्ने मलाई लागेको छ। So thank you so much, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि once again thank you so much. र आउँदो एपिसोडहरूलाई पनि माया गरिदिनु होला र आउँदो भिडियोहरू पनि हेरिदिनु होला भन्न चाहन्छु। Okay, thank you so much.